दर्शकवृन्द, म शेर खिम्बुले राई। यतिखेर चाहिँ म यो भाउन्नेमा आएर चाहिँ हाम्रो मालिनी निनीसँग चाहिँ गफ गरिरहेको छु, भेट गरिरहेको छु। धेरै वर्ष, लगभग 4 वर्ष पछाडि चाहिँ भेट भइरहेको छ। अनि त्यस पछाडि म चाहिँ के कस्तो मान्छे भन्दाखेरि चाहिँ आफ्नो आफन्तहरू कता कता हुनुहुन्छ सबैलाई भेट्दै, फोटो खिच्दै अथवा कुरा गर्दै भेट्नु चाहिँ एकदम मनपर्छ है। मलाई कोहीसँग कतै अब ठुलोपन हुन्छ नि त्यस्तो छैन, सबैलाई चाहिँ भेटौँ भन्ने चाहिँ एउटा रहर जस्तो सधैँ लाग्छ। त्यही हुँदाखेरि चाहिँ नेपाल आउँदाखेरि सबै ठाउँमा घुम्छु। त्यही क्रममा चाहिँ आज हाम्रो माइली निनीसँग आएको छु। निनीहरूको मामली हामी खिम्बुलेहरू है।
मामाली, मेरो मामाली है, मेरो फेद पो त
हजुर, दुध मामली अरे।
दुध मामालीहरू हुनुहुन्छ।
हजुर
मेरो भदै दाजुको छोरा,
हजुर। अनि निनीहरू सबसे पहिले यहाँ आउनुभयो, त्यस पछाडि पछि मुमाहरूलाई, कान्छी निनीहरूलाई यहीँ लिएर भाउनेमा राख्नुभयो है। अनि सरी, निनीको नाम भनिन् त एकपटक।
मेरो इन्द्र कुमारी, पहिला त राई थियो, अहिले चाहिँ लिम्बू भए।
हजुर हजुर सर,
अहिले चाहिँ लिम्बू भए, लिम्बूसँग बिहा गरेर छोरी चाहिँ राईको, श्रीमती चाहिँ लिम्बूको भइयो।
भइयो, केही छैन, त्यो खुसीकै कुरो।
अब
हाम्रो मामाले लिम्बू हो नि त, त्यस्तै भइयो। हजुर, निनीको पनि राई र लिम्बूमा अब बिहेबारी भइहाल्छ। निनीको जन्म 2012 सालमा नि,
हजुर 2012 साल जेठ
2012 जेठ महिनामा हाम्रो सुनखानी राई गाउँमै जन्मिनु भयो है।
त्यहीँ जन्मेको। अब अरूतिर हस्पिटल त थिएन, हाम्रो पालामा थियो त, हामीले जन्मिँदा थिएन नि त, तिमीहरू जन्मिँदा त थियौ न, थिएन।
हजुर, त्यतिखेर त हजुर त्यतिखेर हस्पिटल थिएन नि। आजकल चाहिँ हस्पिटलमै त्यो डेट हेरेर अब जन्म हुन्छ भने त्यतिखेर चाहिँ अन्त हजुर अहिले त
त्यति बेला त अन्धकार, अँधेरोमा जस्तै क्या, जस्तै अब डेट न सेट होइन, जहिले जन्म्यो त्यही हो, त्यस्तै थियो।
हजुर हजुर
अहिले त अब कम्प्युटरको जमाना आयो, हेर्दा हेर्दै हेर्दा हेर्दै जमाना कति बदलियो होइन।
हजुर हो त नि। निनीहरू सुरुमा भाउन्नेमा, यो भाउन्नेमा आउँदाखेरि कति घरहरू थियो?
थिएन नि यो चोकमा त यहाँ माथि एउटा चिया दोकान थियो, ट्याक्र्याक्क यसो सेउलाले बारे, केही थिएन नि हौ,
हजुर, म आउँदाखेरि पनि भाउन्नेमा खासै त्यस्तो उ थिएन।
थिएन
निनीहरूको यता घर थियो होइन। हुँदा हुँदै यो भाउन्ने अहिले त कहाँबाट कहाँ पुगिसक्यो होइन।
थिएन नि। पारी हामी बस्थ्यौँ, घरिघरि यता आउँथ्यौँ, त्यहाँ एउटा चिया दोकान थियो, घरिघरि त्यहाँ चिया खान्थ्यौँ यसो जङ्गल जाँदाखेरि, केही थिएन क्या यहाँ।
आमा, धेरै विकास भइसक्यो। हजुर
अहिले त अब के खुर्जुँदैछ घर, के जता गाउँमा पनि त्यस्तै भएको छ जेठा, तल हाम्रो घर छेउमा नि घरै घर भएको छ उँधो पनि।
हजुर, जताततै घरै घर होइन। हजुर, उहाँ तल। हजुर
मान्छेले 10 धुरे है, 10 धुरे कटे होइन, बेचेको बेचेकै, अनि मान्छे त आएको आएकै आएको आएकै।
हजुर, 10 दूर।
अन्त अनि म पहाड गएर कालो बेसार र अदुवा खेती गर्नु मन लाग्छ।
हजुर
हुँदैन अरे बाँदरले त, अनि के गर्नु त।
पहाडतिर एकदम मकैहरू जोगाउन गाह्रो छ। अनि खेतीपाती नै हुन छोडो, बाँदरहरूको चाहिँ एकदम छ्यापछ्याप्ती लाग्न थाल्यो भने।
अब खेती चाहिँ त्यही क्या जेठा, बेसार अदुवा होइन, कालो बेसार अनि बाख्रा पालन बङ्गुर पालन गर्नुपर्छ क्या पहाडमा।
हजुर हजुर, पहाडतिर त्यति गर्नाले आम्दानीको स्रोत पनि हुने, हावापानी पनि राम्रो।
आम्दानीको स्रोत, हावापानी राम्रो।
हजुर
10 वर्ष अघि मरिन्थ्यो, यो मरेछ भने 10 वर्ष पछि बाँचिन्छ हौ पहाडको पानीले।
हो त नि।
यहाँ त
फुपाजीसँग कहिले बिहे भएको थियो निनीको?
32 सालमा,
2032 सालमा बिहे गर्नु।
32 सालमा
निनीको कतिजना छोराछोरी?
मेरो छोराछोरी अहिले चाहिँ 2जना छ, एकजना चाहिँ मऱ्यो।
ए, जम्मा 3जना नि।
अनि 32 सालमा 50 वर्ष भयो नि मधेस आएको नि, 82 साल होइन, ठ्याक्कै 50 वर्ष, 50 वर्ष हो।
हजुर हजुर, अहिले बयासी 50 वर्ष अगाडि बिहे गर्नुभएको रहेछ है। एउटा यो आएको बेलामा निनी र मेरो चाहिँ छोटो एउटा भिडियो बनाएको छु, यो पछि गएर हेर्न पाऊँ है। अनि
ल छिटो छिटो घर बनाउनु, सँगै सँगै मर्नुपर्छ, मर्दा बाँच्दा होइन, भेट हुनुपर्छ, त्यस्तै हो नि।
हजुर हुन्छ, हजुर भेटघाट भइराख्नुपर्छ निनी है। अनि ल, अहिले म यो भिडियो चाहिँ बन्द गर्दैछु।
ल
यस्तो हात हल्लाइदिनु त नि।
ल
ल हस्, ल राखेँ, धन्यवाद।
ल ल।